शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकबाट निर्णय गरी सरकारलाई त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न निर्देशन दिएको हो। समितिको बैठकमा सभापति अमर बहादुर थापाले त्रिभुवन विश्वविद्यालयको प्रतिवेदन सार्वजनिक हुनुपर्ने र सार्वजनिक गर्नुपर्ने समितिले जानकारी पाउनुपर्ने बताउनुभयो। उहाँले प्रतिवेदनमा केही कमजोरीहरू भए समितिले अध्ययन गर्ने पनि बताउनुभयो। सभापति थापाले त्रिभुवन विश्वविद्यालयको सम्पत्तिलाई संरक्षण गर्ने हो भने सरकारले लगानी गर्नु नपर्ने तर्क गर्नुभयो।
अहिले पनि त्रिभुवन विश्वविद्यालयको सम्पत्तिलाई संरक्षण गर्ने हो भने त्रिभुवन विश्वविद्यालयलाई हामीले सरकारले लगानी गर्न पर्दैन, बरु सरकारलाई केही माग्यो भने त्यहाँबाट दिन सक्ने अवस्थाको छ त्रिभुवन विश्वविद्यालय छ। त्यसैले उहिले अदालतले आदेश गर्छ त्यो सम्पत्ति आफ्नो हो भन्ने कुरै बनाउँदैन। त्यस कारणले यस्ता विषयहरूमा सरकार एकदम एक्सन, हामी स्रोतमा खोजी गर्दैनौँ, खर्च गर्ने मात्रै कुरा गर्छौँ। त्रिभुवन विश्वविद्यालयको भवन कसरी बनाउने भनेर त्यहाँबाट माग आउँछ, अनि हामी त्यो त्यहाँबाट कति आम्दानी हुन्छ हुने ठाउँ छ ती कुराको खोजी नगर्ने हाम्रो प्रवृत्ति यो आम चरित्र भइरहेको छ, खर्च मात्रै गर्ने आम्दानी नगर्ने प्रवृत्ति। त्यसैले यस्ता कुराहरूलाई पनि सरकारले ध्यान दिनुपर्छ र राज्यको आम्दानीको स्रोत के हो त्यो स्रोत बनाउने र खर्च गर्ने विधि हामीलाई अवलम्बन गर्नुपर्छ।
बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन गर्ने बताउनुभयो। मन्त्री भट्टराईले समितिले 2.5 महिना म्याद थप गरेर करिब 5 महिना अध्ययन गरेर मङ्सिर 14मा प्रतिवेदन मन्त्रालयलाई बुझाएको जानकारी गराउनुभयो। उहाँले समितिलाई दिएको कार्यादेश उपत्यकाभित्र मात्रै भएकोले धेरै कुराहरू छानबिन गर्नुपर्ने जानकारी दिनुभयो। समितिले प्रतिवेदन बुझाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि त्यसबारेमा काम गर्न सकिने कुरा गर्नुभएको उल्लेख गर्नुभयो।
दिएको कार्यादेश उपत्यकाभित्र मात्रै भयो। उपत्यकाभित्रै पनि हामीले रिपोर्ट बुझाउने बेलासम्म पनि धेरै कुराहरू अझै छानबिन र खोजबिन गर्नुपर्छ भन्ने सूचनाहरू हामीले प्राप्त गरेका कारण अझै काम गर्न सकियो भने अझै धेरै कुरा प्राप्त गर्न सकिन्छ भन्ने उहाँहरूको राय अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसो भने फेरि काम गर्न सकिन्छ भन्न मात्रै भएको हो। उहाँले यो रिपोर्टलाई केही गर्दैनौँ, अब नयाँ गर्नुपर्छ भन्ने उहाँको राय नै होइन। म यसमा स्पष्ट गर्न चाहन्छु सम्मानित समिति समक्ष कि अहिले आएका जति पनि सुझाव छन् यसलाई कार्यान्वयन गरेर जाने, त्रिभुवन विश्वविद्यालय आफैले कार्यान्वयन गर्ने कुरा, मन्त्रालयले गर्नुपर्ने सहजीकरण र कार्यान्वयनको कुरा र प्रधानमन्त्रीको तहबाट गर्नुपर्ने कार्यान्वयनका काममा हामी सबै मिलेर काम गरौँ भन्ने उहाँको प्रतिबद्धता हो।
पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा गठित त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले त्रिवीको जग्गादेखि अन्य पूर्वाधारका सम्पत्तिको खोजबिन गरेको छ।